यत्रो डल्लो त्यो सुपारी जस्तो चपाउँदै पनि आएर पनि त्यो एयरपोर्टमा त्यसरी पनि बरामद भएको छ क्या। एयरपोर्टबाट झऱ्यो भने प्लेनबाट झरेपछि झर्ने बित्तिकै उसलाई त त्यहाँ अब उनीहरू सर्टेन तपाईँको एयरलाइन्सहरूमाथि सर्टेन गन्तव्यबाट आएका यात्रुहरूमाथि त त्यहाँ निगरानी, क्लोज निगरानी हुन्छ नि त एयरपोर्टमा, शङ्कास्पद लाग्ने मान्छेहरूबाट अथवा त्यो हेरिआएकै हुन्छ। अनि उसले चाहिँ उसको मुख चाहिँ अस्वाभाविक ठुलो देखियो क्या, उसले त्यो सुपारी जस्तो गरेर त्यो चपाउँदै आयो होइन। उसलाई चाहिँ बाहिर लगेर नियन्त्रण लिएर हेर्दाखेरि त्यो चाहिँ सुन थियो कि भनेको त्यो चाहिँ उनीहरूको मोड अफ सबरेन्टी भन्छ नि, त्यो शैलीहरू, अनेक अनेक शैली, त्यो उनीहरू सबै भरिया हुन् क्या।
शैली, अपराधको शैली,
फेरि सुन त तपाईँको उनीहरू त अब जस्तो इन्डियन नेपालबाट सुन बोकेर आउनु पर्ने थियो नि त, एकचोटि त सुडानी कि कहाँको नागरिक पनि समातेको थियो, क्यानेडियनलाई सुन बोकाएर पठाए यिनीहरूले, त्यो त कमिसनको लागि पठाउने हो नि त। एउटा ऱ्याकेट चलाउने भयो, अर्को भरियाको रूपमा उनीहरूलाई सुन दिएर पठाउने भयो। अब यहाँ के हुनसक्छ, यिनीहरू कस्तो हुन्छ भने जस्तो अब नेपालमा सुन बरामद भएपछि त्यसको क्षतिपूर्ति लिनु पऱ्यो नि त। फेरि यहाँ त बरामद त खेर गयो नि त त्यो सुन त, अब किलोको किलो सुन खेर गएपछि त मान्छेको त करोडौँ पैसा डुब्यो नि त त्यहाँ त।